हाम्रो विधानमा स्पष्ट लेखिएको छ, अघि डाक्टर अनिस सरले पनि क्लियर बनाइसक्नु भएको छ। हाम्रो प्रक्रिया छ नाम परिवर्तनको। भोलि हामी त्यो समयमा हामी जतिखेर नाम परिवर्तन गर्ने परिस्थिति या समयमा पुग्दै गर्दाखेरि या हामी नाम परिवर्तन गर्नुपर्ने अवस्था आउँदै गर्दाखेरि हाम्रो पनि प्रक्रिया छ। शिष्य त्यसको आधार पुरा गरेर हामीले गर्नुपर्ने अवस्था भने त्यो प्रक्रिया अप्नाएर हामीले गर्नुपर्ने हुन्छ। तर अहिलेको लागि हाम्रो क्लियर यो विषयहरूलाई राख्नुको लागि राखिदिनु भएको छ र आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो विचार राखिदिनु भएकोमा हाम्रो अध्यक्षज्यू श्री किराँत धर्म साहित्य उत्थान सङ्घ अध्यक्ष नकेन्द्र सिंह थेगिरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा विशेष गरी यहाँलाई अनुरोध छ, विश्वको एकमात्र हाङसा हालसम्मको एकाडेमी मुन्दुम विद्यालय, जहाँ अघि पनि हाम्रो माङ्गे दादाजीले कुरा निकाल्दै हुनुहुन्थ्यो, हामीले पढेर हाम्रैबाट पढेर डक्टर इन्जिनियर गर्नुपर्छ भन्ने कुरा आइरहेको थियो। जस्तै सिक्किममा पनि अब सिक्किमको किताब पढ्यौँ हामीले, मैले पनि क्याम्पमा बस्दाखेरि तुमसिकसम्म गरेँ त्यो क्षेत्रमा जसरी हामीले गऱ्यौँ आफ्नो ठाउँमा युक्सिङ निसामी नै सञ्चालन गरेर ल्याएको थियौँ। यसै गरी यो गर्ने क्रममा चाहिँ माङ्सेबुङमा किराँत श्री किराँत सामाजिक मुन्दुम युक्सिङ निसामिम स्थापना भएको छ। सानो भए पनि रहेको र माङ्सेबुङ 5 फेनाबुङ इलाममा अस्ति भनेको यहीँनिर यही परिसरमा यी नजिकै छ र स्कुलको तुमसिकसम्ममा लिङदेन कल्पना पन्दाक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि निसामिमको अवलोकन गरेर निसामिमलाई पनि विकास गर्दै लानको लागि हामी किराँतीहरू या जो कोही पनि सभ्य समाज बन्न लागि अघि बढ्न शिक्षा दीक्षाको अत्यन्तै ठुलो महत्त्व हुन्छ र शिक्षा दीक्षा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो किराँत भाषा साहित्यलाई उत्थान गर्दै लानको लागि निसामिमको अहम भूमिका रहने भएको हुनाले यो निसामिममा उहाँले पनि हामीलाई स्वागत र यसो अवलोकन लागि विनम्र अनुरोध गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो मिटिङ पश्चात हामी सब त्यहाँ गएर यो युक्से निसामिमलाई अवलोकन गरौँ, हेरौँ। त्यसपछि उहाँले पनि उहाँको एउटा सानो कि प्रतिवेदन हाम्रो अध्यक्षज्यूलाई दिने अनुरोध गर्नुभएको छ र यहाँलाई म यसको जानकारी गराउँदै अहिले किराँत साहित्य उत्थान सङ्घ राष्ट्र।
कार्यक्रमका अध्यक्षता गर्नुहुने किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाका अध्यक्ष प्रमुख सल्लाहकारज्यू र विभिन्न अमेरिकाको विभिन्न राज्यहरूबाट पाल्नुहुने सम्पूर्ण किराँत धर्मका विभिन्न क्षेत्रका पदाधिकारीज्यूहरू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यू, मैले यो छोटो समय पाएकोले सम्बोधन गर्न मैले यदि भुल गरेँ भने पनि एकमुष्टमा सबैमा म सेवारो टक्राउन चाहन्छु। मैले यहाँ बोल्नुपर्ने कुरा त्यति धेरै केही पनि छैन। अध्यक्षज्यूहरू दुवैजनाले बोल्नु भएको छ, अब त्यो मैले दोहोऱ्याउने कुरा पनि रहेन। अर्को कुरा, म किराँत धर्मको एउटा सामान्य अनुयायी पनि हुँ। म यो त्यसकारणले म त्यो पोलिसी लेभलको नभएकोले गर्दाखेरि मैले चाहिँ खालि आफ्नो निजी कुराहरू राख्नुपर्ने हुन्छ। तथापि फेरि म पनि यो किराँत धर्मको विभिन्न अर्गनाइजेसनहरूको एउटा अभिन्न अङ्ग चाहिँ म पनि हो। आज धेरै दिनपछि मैले त धेरै बिर्सी पनि सकेको रहेछु। सायद उमेरमा म तपाईँहरूभन्दा अलिक धेरै सिनियर पनि हो। किराँत धर्ममा कुद्दा कुद्दै केस बोलेछ थाहा भएन। नरेश सरसँग कति वर्ष अगाडि हो हाम्रो भेट भएको थियो। आज धेरै वर्षपछि भेट हुँदा झन्नै चिनाचिन गाह्रो भयो, मैले पनि ठम्याउनु गाह्रो भयो हामी। अब यो संक्षेपमा यति लामो समय दूरी पार गरेर यति धेरै मेहनत गरेर 28वटा राज्यहरूमा 36वटा धार्मिक तथा सामाजिक सङ्घ सङ्गठनहरूको नेतृत्व गरेर माङ्सेबुङ भ्रमण वर्ष 2023 भनेर यहाँहरू आइपुग्नु भएको छ।
यहाँहरू यहाँ आउनु मात्रै भएको छैन, सिङ्गो किराँत धर्मको अमेरिकाको टिम हुनुहुन्छ र यहाँहरूले छुट्टा छुट्टै विधाहरूमा प्रस्तुत गर्नुभएको छ, एकदमै विस्तृत रूपमा प्रस्तुत गर्नुभएको छ। मलाई त व्यक्तिगत रूपमा के अनुभूति भयो भने म अमेरिकाको संविधान पढिरहेको छु, त्यहाँका चाहिँ कानुनहरू पढिरहेको छु, त्यहाँका राज्य राज्यका सिस्टमहरू पढिरहेको छु, त्यहाँको चाहिँ समाज पढिरहेको छु जस्तो मलाई अनुभूति भयो। अनि युकेको प्रतिनिधि पनि हुनुहुन्छ। मलाई के लाग्यो भने अघि नरेश सरले पनि भन्नुभयो, उहाँले पाँच थरको यासक हाम्रो पुर्खौली थलो भने त्यस्तै गरी कसैको खोटाङ होला, कसैको भोजपुर होला, कसैको तेह्रथुम होला, कसैको धनकुटा होला। कति युग अगाडि हामी यहीँबाट बसाइँ सरेर गएको होला। हाम्रो पुर्खौली भूमि त यही नै होला जस्तो लाग्छ, किनभने हामी उहाँबाट माइग्रेट भएर आएको पक्कै होइन होला। यहाँबाटै भुटान मात्रै होइन, आसाम लगायतका विभिन्न बर्मासम्म अनि संसारको विभिन्न भूगोलतिर चाहिँ नि छरिएर पुगेको त हाम्रो फेद यही नै होला। त्यस कारणले तपाईँहरू जुन अहिले हामी जुन भूमिमा उभिरहेका छौँ, तपाईँहरूको कति युग पहिलाको पुर्खा यहाँ रहँदाखेरि याक्थुङबा हुनुहुन्थ्यो, लिम्बू हुनुहुन्थ्यो, किराँती हुनुहुन्थ्यो। त्यसको धेरै समय अन्तरालपछि गएर तपाईँहरू भुटानी नागरिक बन्नुभयो। त्यसपछि एउटा दुःखको जीवन बिताएर नेपालमा आउनुभयो र पछिल्लो समय तपाईँहरू अमेरिका लगायत अस्ट्रेलिया लगायतका विभिन्न देशहरूमा तपाईँहरू पुनर्स्थापित हुनुभएको छ। तपाईँहरू यहाँ याक्थुङबा किराँती लिम्बू हुनुहुन्थ्यो, त्यहाँ भुटानी हुनुभयो। त्यसपछि यहाँ भन्न पनि अलिक अपमानित शब्द जस्तो एउटा शरणार्थी जीवन बिताउनुभयो। तर यहाँबाट जब तपाईँहरूको पुनर्स्थापना भयो, तपाईँहरू चाहिँ हाम्रो चन्द्रकुमार दाईले भन्नुहुन्थ्यो, संसारमा सबैभन्दा बाठो चलाक जाति चाहिँ गोरा हो, त्यसपछिको दोस्रो चलाक र बाठो चाहिँ बाहुनहरू नै हो भन्ने भन्नुहुन्छ। त अमेरिका, अस्ट्रेलिया, युके पुग्दा तपाईँहरू पनि अब चाहिँ बाहुन बन्नुभएछ अर्थात् ब्राह्मण बन्नुभएछ। मैले यो चाहिँ तपाईँहरूको प्रस्तुति सुन्दाखेरि मलाई त्यस्तो अनुभूति भयो। त्यो चाहिँ अनि अर्को मलाई के सम्झना आउँछ भने मोरङको लेटाङमा अबको 100 वर्ष पछाडि किराँतीहरूलाई 100 बिघा जमिन चाहिन्छ भनेर मैले त 100 बिघा रोकेको, तर साधन स्रोतको अभावले गर्दाखेरि बल्ल मरितरी 10 बिघा जग्गा चाहिँ हामीले बोगाली कायम गऱ्यौँ। अनि मैले त्यो कहिले सेना आइलाग्ने, कहिले समाज आइलाग्ने, कहिले संस्था आइलाग्ने, कहिले सरकार आइलाग्ने, कहिले वन आइलाग्ने, कहिले चाहिँ सामुदायिक वन आइलाग्ने, खप्न नसकेपछि अन्तत म सक्दिनँ भनेर दियो कलश राखेर गुरुजी अब मैले चाहिँ सकिनँ गुरु, अब मैले यो जिम्मा लाउन आएको, साह्रै दुःख पाएँ, मैले दुःख पाउनु र पीडा सहनु योभन्दा बढी यो रामभक्तले सक्दैन। त्यस कारणले चाहिँ मैले यो सबै पीडा दुःखबाट चाहिँ मुक्त पाउनको लागि मैले त जिम्मा लाउन आएको गुरु भनेर मैले दियो कलश राखेपछि त गुरुजी यसो दुःख पायो, हजुर गुरु दुःख पायो, साह्रै राम्रो पो भयो त भन्नुभयो। म त छक्क भएँ। अनि अब किन भनेर सोध्ने हिम्मत पनि मैले गरिनँ। अनि भरे गुरुजीले के भन्नु, जति दुःख पायो उति नयाँ नयाँ चाहिँ चेतनाहरू, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ बुद्धिहरू, ज्ञानहरू सिक्न पाइन्छ क्या। त्यस कारणले दुःख पाएको त त्यो हो राम्रो। तपाईँहरूले जति दुःख पाउनुभयो उति धेरै ज्ञान र अनुभवहरू हासिल गर्नुभयो। त्यो चाहिँ तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, सिप, कला र क्षमता हो। त्यो तपाईँहरूको त सम्पत्ति हुँदै हो, तर समग्र किराँत धर्मको प्रोपर्टीको रूपमा चाहिँ यो हो भन्ने मैले बुझेको छु। त्यस कारणले म चाहिँ स्याल्युट गर्छु तपाईँहरूलाई, म गर्व गर्छु। मैले भन्दा धेरै दुःख पाउनुभयो, धेरै ज्ञान हासिल गर्नुभयो, त्यो हामी किराँतीहरूको समग्र सम्पत्ति होस्। मैले नदोहोऱ्याइकन भन्नुपर्दाखेरि यहाँ एउटा शब्दावली भाष्य भनौँ न, यो कस्तो रहेछ भने हाम्रो यो देशमा हामी आफ्नै देशमा चाहिँ हामी पनि उत्पीडनमा छौँ, विभेदमा छौँ क्या। त्यस कारणले त्यो उत्पीडनको कारणले, लामो समयको विभेदको कारणले हामीलाई चाहिँ जनजाति भन्छन्, मतुवाली भन्छन्, लिम्बू भन्छन्, अरू अर्काले चितुवा पनि भन्छन्, किरवा पनि भन्छन्, होइन। यो यस्तो खेल आफूलाई चाहिँ ह्याएर हेपेर बोलेका जस्तो त्यो लामो समयसम्म भएपछि के भयो त भन्दाखेरि हाम्रो मानसिकता पनि एक खालको त्यसलाई चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ लिक्तुबा भन्छ क्या। त्यसले चाहिँ के भन्छ, त्यसको प्रभाव परेको, जसले गर्दाखेरि यहाँ बोल्दाखेरि अब भुटानबाट आउनुभएका हाम्रा किराँत धर्मावलम्बी भक्तजन भनेर सम्मानित शब्द प्रयोग गर्नुको सट्टा भुटानी शरणार्थी भनिएला, भुटानीहरू भनिएला। अनि यसरी त्यो बोलीचालीमा एउटा यस्तो भाष्य विकास भएछ, त्यो हामीले ख्यालै गरेनौँ। अनि यहाँ प्रकट हुँदाको अवस्थामा यो चाहिँ हामी चाहिँ भुटानीहरू दोस्रो दर्जाको चाहिँ नि किराँत धर्मावलम्बीहरूमध्येको नि हो, हामी चाहिँ दोस्रो दर्जाको भन्ने यहाँहरूलाई पनि अनुभूति भएछ, बोल्नेलाई पनि ख्याल भएन। त वास्तवमा किराँत धर्मभित्र त त्यस्तो कुनै किसिमको न जाति, न लिङ्गी, न क्षेत्र, कुनै प्रकारको विभेद छैन। त्यो मैले भन्दा पनि धेरै तपाईँहरूले जान्नुभएको छ। त्यो यो कुराहरू चाहिँ यदि अज्ञानतावश भएको वा बोल्दा बोलीचालीमा यस्तो किसिमको विकास भएपछि यो कुराहरू सचिन्नुपर्छ भन्ने मैले मेरो एउटा यो चाहिँ मेरो आफ्नो ठाउँबाट चाहिँ सचिन्नुपर्छ अब आइन्दा चाहिँ, किनभने हामी त अब हिजो भुटानी थियौँ, नेपालमा आयौँ, अहिले त अमेरिकन नागरिक भयौँ, अस्ट्रेलियन नागरिक भयौँ। अब त हाम्रो एउटा चाहिँ नेपालले अर्को महत्त्वपूर्ण छिमेकी मित्र राष्ट्रको चाहिँ नागरिकहरू आउन आउँदाखेरि हाम्रो किराँती परम्परा अनुसारको हाम्रो शिष्टाचार सम्मान आदान प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले चाहिँ यो किन पनि तपाईँहरू ब्राह्मण हुनुभएछ भने तपाईँहरूले महागुरु फाल्गुनन्द वर्तमान गुरु गुरुआमाज्यूहरूले एउटा चाहिँ अघि गुरुज्यूले संशोधन गर्नुभएको भन्ने शब्दावली आएको छ। गुरुज्यू आफैले मैले संशोधन गरेको भन्नुभएको छैन। महागुरुले जे कुरा हामीलाई दिनुभएको छ त्यसलाई चाहिँ अझ परिमार्जन गर्दै चाहिँ त्यसलाई चाहिँ हुर्काउने बढाउने र त्यसलाई चाहिँ विकास गर्ने मात्रै हो भनेर आउनुभएको छ। त्यो चाहिँ संशोधन नभएर परिमार्जन गरिएको हो। त्यसलाई यसरी बुझ्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसरी महागुरु वर्तमान गुरु गुरु आमाज्यूहरूले हुर्काउनु भएको यो हाम्रो युगौँदेखिको किराँती परम्परा, किराँती नलेज, किराँती ज्ञान, किराँती चाहिँ धर्म संस्कारहरू चाहिँ अब लाई हामीले जुन भूमिमा उत्पत्ति भयो, जुन भूमिमा चाहिँ महागुरु आउनुभयो, वर्तमान गुरु गुरुआमाहरू आउनुभयो, त्यो ठाउँमा हामी निरन्तर लागेका छौँ।
सुरु भएको
हामीले कति बचाउन सक्यौँ, कति यसको संरक्षण सम्वर्धन गरेर यसलाई फलाउन फुलाउन कति सक्यौँ, त्यो हामीले पनि पछाडि फर्केर समीक्षा गर्ने पर्ने दिन आएको छ।
गुरु आउनु भयो, सकिहाल्यो।
हामीले कति बचाउन सक्यौँ, कति सकेनौँ, त्यो एउटा समीक्षाको विषय होला।
गुरु आइसक्नु भयो, गुरु आइसक्नु भयो। कार्यक्रम स्थलमा,
तर तपाईँहरूले अमेरिकामा त्यहाँको संविधान कानुन, त्यहाँको परिवेश अनुसार, राष्ट्रिय परिवेश अनुसार तपाईँहरूले आफूलाई बचाएर, आफ्नो धर्म दर्शनलाई बचाएर अनि त्यहाँको संविधान ऐन कानुन र त्यहाँको सामाजिक संरचना, सामाजिक नियम लगायतका राज्यको फरक फरक राज्यहरूको नियमको बीचमा पनि तपाईँहरूले अत्यन्तै कूटनैतिक ढङ्गले बाँचेर बचाएर यसलाई हुर्काउने बढाउने जुन काम गर्नुभएको छ, म त भन्छु यो अन्य मुलुकले पनि सिक्नुपर्छ।
कार्यक्रममा गुरु आउनु।
यो उपायहरू, यो कूटनीतिक क्षमताहरू तपाईँहरूले अवलम्बन गरेर विकास गर्नुभएको जुन
ए यता हेर्नु ल। गुरु त यता आउनु पऱ्यो भने सुन्छु फेरि।
कुराहरू चाहिँ अरू देशले पनि अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ र नेपालले पनि त्यसबाट सिक्नुपर्छ।
भर्खर त्यसो हुँदैछ, आउँदैछ।
कतिपय तपाईँहरूले सिक्ने कुराहरू यहाँ होला, तर कतिपय कुराहरू हामीले पनि सिक्नुपर्छ, नेपालले सिक्नुपर्छ भन्छु।
कार्यक्रम स्थलमा, यता होइन, पर गुरु आश्रममा।
ए।
अनि अब मुख्य विषय चाहिँ जुन कुराको फुल्ली उजागर हुनुपर्ने त्यो कता कता अझै पो त्यो प्रष्ट भएन कि भन्ने यहाँहरू दुवै पक्ष, हाम्रो व्यवस्थापन पक्ष र यता यहाँहरू जो भ्रमण दलका मित्रहरू हुनुहुन्छ, तपाईँहरू क्लियर हुनुभयो होला। म आफै चाहिँ किन पनि क्लियर भएन भने म क्लियर हुन चाहन्छु। मेरो कुरो चाहिँ मैले तपाईँहरूलाई पनि सुनाउने र मेरो यता अध्यक्षद्वयहरूलाई पनि सुनाउने अथवा मेरो आफ्नै संस्थालाई पनि सुनाउनु पर्ने कुरा हुन्छ कि म एउटा सलाम गर्छु, तपाईँहरू विज्ञ, समस्या छ भन्नुभयो, समस्या लिएर पनि आउनुभयो र सँगसँगै समाधान पनि लिएर आउनु भएको छ। तपाईँहरूले समस्या मात्रै ल्याएर यहाँ थुपार्नु भएको छैन, समस्या छ भन्नुभयो, समस्या लिएर पनि आउनुभयो र समाधानको उपाय पनि लिएर आउनु भएको छ। त्यसलाई हामीले, हाम्रो संस्थाले, हाम्रो नेतृत्वले आत्मसात गर्नुपर्छ। समस्या छ भन्ने भयो, समस्याको पहिचान गरियो, समस्याको विश्लेषण गरियो र समस्याको समाधान त्यसलाई रूपान्तरण गर्ने उपायहरूको पनि खोजी गर्नुभएको छ यहाँ। म त्यसको व्यक्तिगत रूपले म सलाम गर्छु। यो सेक्टरमा म पनि काम गरेको मान्छे हुँ, भलै थोरै मेरो अनुभव होला। अनि म अलिक तथ्यगत र प्रष्टै बोल्न चाहने मान्छे, यसमा अन्यथा नलगाउनु होला। समस्या थियो र न छ भनियो, छ र न देखियो। समस्या अमेरिकामा थियो र न यहाँ आयो।